मात्रै प्रोजेक्ट कस्टको हाम्रो खर्च भएको छ, अरू त हामीसँग छ नि, प्रोजेक्ट त हामीसँग छ नि। तर त्यो इन्भेस्टमेन्ट गरिहाल भन्ने त्यो बिजुलीको व्यवस्थापन गर्न सकेन भने स्टोर त गर्न सक्दैनौँ हामी। निकाल्ने बित्तिकै त्यो बिजुली त हामी खपत गर्नु पर्यो। खपत गर्न सक्दैनौँ भनेको अवस्था के हो त? मैले अघि भने एनइएले बिजुली आइपिपीलाई पैसा तिर्न सक्दैन, आइपिपीले पैसा तिर्न सक्दैन एनइएले भनेपछि आइपिपीले ब्याङ्कहरूलाई लोन तिर्न सक्दैन, ब्याङ्कहरूले पैसा लोन उठाउन सकेन भने अल्टिमेटली कसको पैसा पर्छ? पब्लिकको पैसा डुब्यो नि। यो एउटा एकदमै चुनौतीपूर्ण अवस्था छ कि यो चाहिँ हामी सबैले अलिकति विस्तृत रूपमा अध्ययन गर्नै पर्छ। त्यो गरेर कतिसम्म चाहिँ रिस्क लिने राज्यले, कति रिस्क चाहिँ प्राइभेट सेक्टर लिने, त्यसो भए यसो गरौँ, सम्पूर्ण बिजुलीको चाहिँ पिपिए टेक ओभर पे नगरौँ, 80% रिस्क चाहिँ 80% सरकार र एनइएले लियोस्, 80% रिस्कमा पनि 40% एनइएले लियोस्, 40% सरकारले लियोस्, 20% रिस्क प्राइभेटले लियोस् कि, तर 100% चाहिँ सरकारले अथवा एनइएले लियोस् भन्यो भने त बडो गाह्रो अवस्था आउला कि भन्ने चाहिँ छ। त्यही भएर हामी सतर्कतापूर्वक प्रोभाब्ली यो चिज चाहिँ एनइएको म्यानेजमेन्टले, एनइए बोर्डले विश्लेषण गरेको होला, त्यही भएको कारणले नभएको भन्छु। मन्त्रालयले पिपिए नगर भनेर निर्देशन दिएको पनि छैन। अब यो एनइएको टिमलाई, एनइएको अब मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोध्नुपर्ने प्रश्न हो, अब उहाँ आएपछि भन्नु होला। हिसाबको इलेक्ट्रिसिटी डिमान्ड छ, त्यसलाई प्रोजेक्सन गर्यो भने 25,000 गिगावाट our छ। अब समस्या के आयो भने 75,000 माइनस 25,000 करिब करिब 50,000 गिगावाट our भनेको यो वर्षको अहिलेको बिजुली जुन कन्जम्सन हामी गरिरहेछौँ त्यसको 5 टाइम्स त्यो बिजुली कसरी व्यवस्थापन गर्ने। त्यही भएर हामी एकदमै यो विषयमा चनाखो हुनुपर्ने छ। मलाई लाग्छ यो प्राधिकरण बोर्डले यो तथ्यलाई विश्लेषण गर्दै पिपिएलाई उपयुक्त टाइममा खोल्छ होला भन्ने लाग्छ। तर यो अप्ठ्यारो स्थिति त यहाँहरू सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। लान सक्छ कुन टाइम फ्रेममा। सँगसँगै अहिले बङ्गलादेशसँग पनि कुरा भइरहेछ। अघिल्लोचोटि हामी तेस्रो जेएससी मिटिङ भयो, उनीहरू पनि बिजुली लान इच्छुक छन्, तर त्यो लानको लागि पनि फेरि भारतको सकारात्मक भूमिका सहयोग चाहिँ जरुरी छ। उनीहरूको डेडिकेटेड ट्रान्समिसन लाइन बनाइदिनु पर्ने अवस्था छ, दिनुपर्ने अवस्था छ, वा अहिले भइराखेकै प्रसारण प्रणाली सब स्टेसनको उपयोग गरेर बङ्गलादेश पुर्याउनु पर्ने अवस्था छ। अब यो चिजमा मन्त्रालय पहल भन्दा पनि पोलिटिकल विलिङनेस दुवै देशको चाहिँ जरुरी छ। र अहिले पछिल्लो दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणले यी चिजहरूमा केही गाँठाहरू फुकेको मैले महसुस गरेको छु र यसमा तपाईँहरू पनि यो बिचमा सँगै हुनुहुन्थ्यो। प्रसारण प्रणाली बन्नमा पनि अलि ढिलाइ भइरहेको अवस्था छ। विशेष गरी न्यू गोरखपुरबाट के अरे न्यू बुटवलबाट गोरखपुर प्रसारण लाइन हामीले अघिल्लै वर्ष जस्तो लाग्छ मन्त्री परिषदले क्याबिनेटले एप्रुभल गरेको, अझै पनि स्वीकृत भइसकेका छैन भारत पक्षबाट। अब यो प्रसारण प्रणालीको उपलब्ध हुन सकेन, बन्न सकेन भने हामीले फेरि धेरै बिजुली उत्पादन गरेर यो भारतीय बजारमा लान सक्छौँ भन्ने छैन। त्यही भएर हामीले सबैले बुझ्नुपर्ने के छ भने आन्तरिक खपत कसरी बढाउने भन्नेमा जानुपर्ने भयो। त्यसलाई हेरेर हामीले आयोजना विकास गर्नु पर्यो। हामी खपतै गर्न सक्दैनौँ भने एउटा म विनम्रपूर्वक अनुरोध गर्छु, खपत गर्न सक्दैनौँ भने एनइएले टेक और पेमा पिपिए गर्यो भने त्यसको अवस्था के होला? बिजुली खपत गर्न सक्दैनौँ, टेक और पेमा पिपिए गर्यो भने प्राधिकरणले त निजी क्षेत्रलाई पैसा दिनु पर्यो, तर उसले बिजुली नै बेच्न सक्दैन भने एनइएले कसरी निजी क्षेत्रलाई पैसा तिर्न सक्छ? एनइएले पैसा तिर्न सक्दैन निजी क्षेत्रलाई भने निजी क्षेत्रले चाहिँ आफ्नो लगानी कसरी चाहिँ रिपेमेन्ट गर्न सक्छ ब्याङ्कहरूलाई? यो एउटा एकदम बडो गाह्रो प्रश्न छ। त्यही भएर यहाँ सबैले मनन गर्नुपर्ने छ। एकदमै रियलिस्टिक भएर हाम्रो विभिन्न टाइम फ्रेममा आउने आयोजना कति हो, डिमान्ड कति छ, त्यसलाई मिट गर्ने डोमेस्टिक, त्यसलाई मिट गर्नको लागि कति क्षमता प्रवर्धन गर्ने। हामी सबै प्रोजेक्ट चाहिँ अहिले एकैचोटि बनाऊ भन्नेमा चाहिँ ठुलो रिस्क छ कन्ट्रीलाई। विद्युतको उत्पादन, प्रसारण र वितरणको अनुमति पत्र दिएको अवस्था छ। हामीले त्यो बेलामा विद्युत व्यापारको भिजन राखिएन, इलेक्ट्रिसिटी ट्रेडिङको भिजन त्यतिखेर थिएन हामीसँग। तथापि अनुमति पत्र प्राप्त व्यक्तिले उत्पादित बिजुली इम्पोर्ट र एक्सपोर्ट गर्न सक्ने प्रोभिजन चाहिँ विद्युत ऐन 2049 मा छ। तर अहिले हामीले खोजिराखेको चाहिँ जेनेरेटरबाट बिजुली किनेर अर्को खपत गर्ने पावर पर्चेजरलाई अथवा डिस्ट्रिब्युसन कम्पनीलाई बेच्ने बीचको एउटा व्यक्तिलाई लाइसेन्स दिने व्यवस्था चाहियो भन्ने नै हो जस्तो लाग्छ मलाई। त्यो प्रक्रियामा मन्त्रालय प्रतिबद्ध भएर एउटा कार्यदल पनि बन्यो। म आफै त्यसको संयोजक भएँ। हामीले निर्देशिका, अन्तर्देशीय विद्युत प्रसारण निर्देशिका पनि तयार गऱ्यौँ। अन्तर्देशीय विद्युत निर्देशिका के अरे कार्यविधि त्यो पनि बनायौँ र हामी सरकारवाला मन्त्रालयको कन्सर्नमा लिएर गयौँ, अर्थ मन्त्रालय र कानुन मन्त्रालय। हामीले जे सोच्यौँ त्यो अनुरूपको डिसिजन आएन, फिडब्याक सकारात्मक आएन। हामीलाई के भनियो भने प्रचलित उसमा अनुमति पत्र प्राप्त गर्ने संस्थाले बिजुलीको इम्पोर्ट र एक्सपोर्ट गर्न सक्ने व्यवस्था भइराखेकोले अर्को जरुरी आवश्यक भएन भन्ने आयो। तथापि विद्युत व्यापारलाई हामीले प्रमोसन गर्नको लागि अहिले संसदमा विचाराधीन, अहिले राष्ट्रिय सभामा छ त्यो विद्युत बिल 2077 भनौँ, अब 78 हो क्यार, संसदमा विचाराधीन छ, स्वीकृत भएको छैन। राष्ट्रिय सभामा बृहत छलफल भयो, झन्डै दुई महिना जति छलफल भयो र एउटा डकुमेन्ट चाहिँ मलाई लाग्छ अब पास गरेर तल सदनमा जाला र जसमा हामीले विद्युत व्यापारको प्रस्ताव राखेका छौँ, अनुमति पत्र दिने प्रोभिजन राखेका छौँ। त्यो ऐन नआइदिएको कारणले मन्त्रालयले चाहँदा चाहँदै पनि, दिन खोज्दा खोज्दै पनि हामीले दिन नसकेकै हो। अब यसमा पोलिटिकल पार्टीको सहमति भयो, विलिङनेस भयो भने मलाई लाग्छ यो गाह्रो विषय पनि होइन। अध्यादेशबाट विद्युत व्यापार सम्बन्धी ऐन ल्याएर के एड्रेस गर्नुपर्ने भयो वा अहिले हाउसमा विचाराधीन विद्युत बिललाई फास्ट ट्र्याकमा कसरी छिटो ल्याउन सकिने हो, त्यो प्रोभिजनबाट भइदियो भने अहिले निजी क्षेत्रबाट मन्त्रालयमा 4वटा 5वटा जस्तो लाग्छ मलाई एप्लिकेसन आएको छ। हामी आफै व्यापार गर्छौँ, स्पेस देऊ भनिएको छ। त्यो प्रस्तावमा मन्त्रालय उहाँहरूको सराहना पनि गर्छौँ हामी। त्यो तत्परताको लागि मन्त्रालयले सराहना गर्दै हामी दिन प्रयत्न रहँदा रहँदै पनि हुन सकेन। अब यसमा मैले आफूले के भनौँ,